उपभोक्ता र कृषकहरूलाई समेत दुध भन्ने बित्तिकै गाई र भैँसीको तस्बिर मानसपटलमा आइहाल्छ। तर दैनिक 4 लिटर दुध दुहुन मिल्ने सानन जातको बाख्रा पनि हुन्छ भन्दा धेरैलाई अचम्म लाग्न सक्छ। अब नेपाली गोठमा पनि बाख्राको दुध उत्पादन हुने भएको छ। आम रूपमा हाम्रो गाउँघरमा पाइने बाख्रा भनेको खरी र जमुनापारी हो, जसलाई दुध होइन मासुको लागि उपभोग गर्ने गरिएको छ। अब भने गाई भैँसी पाल्न नसक्ने र सानो क्षेत्रको साथै घाँसको अभाव भएका किसानले दुधका लागि पाल्न मिल्ने बाख्रा र बाख्रा विकास फार्म चित्लाङले तयार गरिरहेको हो। वर्षमा दुई पटक ब्याउने र प्रतिबेत करिब 800 देखि 1000 लिटरसम्म दुध दिने सानान जातको बाख्रा अब गाउँघरमा मात्र होइन, सहर बजारमा पनि पाल्नको लागि तयार भइरहेको छ। बाख्राको दुध छिमेकी मुलुकमा लिटरको रु 1000 मूल्यमा बिक्री भइरहेको बताउँदै अब नेपाली किसानको गोठमा पनि उक्त बाख्राको दुध उत्पादन गर्न सक्ने अवस्था रहेको बाख्रा विकास फार्म चित्लाङका फार्म प्रबन्धक विश्वेश्वर प्रसाद यादवले जानकारी दिएका छन्।
यो फार्म चाहिँ अब एकदमै सायद मलाई लाग्छ नेपालकै पुरानो फार्म, 2001 सालमा यो फार्म स्थापना भएको फार्म हो। र यो फार्ममा चाहिँ अहिले हामीसँग अब बाख्रा अनि भेडा अनि मासुको लागि पाल्ने खरायो अनि प्लस चाहिँ गत वर्षबाट हामीले यहाँ जर्सी गाई, दुधको लागि पालिने जर्सी गाई पनि चाहिँ पालेका छौँ। र अहिले चाहिँ यो हामीले देखाइराखेको चाहिँ यो हाम्रो चाहिँ यो सानन जातको बाख्रा हो। र यो चाहिँ खास गरी यो चाहिँ अब यो यसको उत्पत्ति चाहिँ स्विजरल्यान्डमा भएको हो र नेपालमा चाहिँ 2072 सालबाट यो फार्ममा चाहिँ यो बाख्रा भित्र्याइएको हो। र त्यो बेला चाहिँ हामीसँग थोरै 4-5 वटा बाख्रा मात्रै चाहिँ त्यो बेला चाहिँ कृषि तथा खाद्य सुरक्षा आयोजनाबाट प्राप्त भएको थियो। र अहिले चाहिँ त्यसैबाट चाहिँ अहिले हामीले अब बढाउँदै लगेका छौँ र अहिले हामीसँग स्टकमा 35वटा छ। र यो चाहिँ अब हाम्रो के छ भने जुन यो अहिले यो फार्मबाट हामीले जुन यसको पोथी चाहिँ बिक्री गरेका छैनौँ, किनभने अलिकति पोथीको सङ्ख्या कम छ र हामीले चाहिँ यसलाई अब अलिकति जुन यो घटीमा 40-50वटा जति माउ बनाएर वर्षको 20-30वटा चाहिँ किसानहरूलाई दिने हाम्रो उद्देश्य रहेको छ। तर यो बाख्राको अलिकति अब बैगुन भनौँ अथवा के भनौँ, जुन ब्याउँदाखेरि अब कहिलेकाहीँ दुईवटा बच्चा पाउँछ, दुइटै बोका बोका पाइदिने, जसले गर्दाखेरि हामीले किसानहरूलाई यो भने जतिको दिन सकेका छैन। तर यसको चाहिँ हामीले भाले त अहिले चाहिँ जुन यो बोकाहरू दिइराखेका छौँ। र यो जातको बाख्राको विशेषता भनेको चाहिँ यो दुधको लागि खास गरी पालिने बाख्रा हो।
नेपालमा गरिएको अनुसन्धानबाट सानन जातको बाख्रा समुद्री सतहदेखि 1500 देखि 2500 मिटरसम्मको उचाइ क्षेत्रमा दक्षिण मोहडा फर्केको पहाडी भेगमा अझ उत्तम सफलतापूर्वक पाल्न सकिने प्रबन्ध निर्देशक यादवले जानकारी दिएका छन्। उनका अनुसार उक्त जातका बाख्रा अन्य जातका बाख्राहरूभन्दा चाँडो हुर्कने र दुध उत्पादनको लागि पालिने भएकाले यिनीहरूको आहारको मात्रा अन्य जातका बाख्रालाई भन्दा बढाएर दिनुपर्ने हुन्छ। सामान्यतया हाम्रो स्थानीय खरी बाख्रालाई शारीरिक तौलको 2.5% देखि 3% सम्म सुक्खा पदार्थ भए पुग्नेमा सानन बाख्राको लागि कम्तीमा शारीरिक तौलको 4% का दरले सुक्खा पदार्थ चाहिने उनले जानकारी दिएका छन्। तत्कालीन राणा शासकले 2001 सालमा स्थापना गरेको भेडा फार्मले माग अनुसार किसानहरूलाई बाख्रा उपलब्ध गराउन सकेको छैन। उत्पादन भन्दा तेब्बर बढीले किसानबाट बाख्राको माग आएको फार्मले जानकारी दिएको छ। सरकारी फार्ममा शुद्ध नस्लको बाख्रा पाइने विश्वासले किसान र व्यावसायिक बाख्रा पालन गर्दै आइरहेकाहरूले माग धेरै गर्ने गरेको यादवले बताएका छन्। फार्मले सानन र खरीको क्रस तथा शुद्ध खरी गरी 3 थरीको बाख्रा उत्पादन गर्दै आइरहेको हो। फार्मलाई चरीचरण क्षेत्रमा 12 महिना हरियो घाँस नहुँदा बाख्रा भेडा पालनमा समस्या हुँदै आएको छ। फार्ममा जग्गा पर्याप्त भए पनि चरीचरण क्षेत्र थोरै भएकाले वर्षको 6 महिना अर्थात् बर्खे समयमा मात्रै बाख्रा र भेडाले पोसिलो घाँस खान पाउँछन्। फार्मले वर्षायामको घाँसलाई सुकाएर राख्ने तथा नेपियर मकै आदि घाँसलाई साइलेज घाँसको गुन्द्रुक बनाएर राख्ने र हिउँदको घाँस अभाव टार्ने गर्दै आएको थियो। फार्ममा बाख्रा भेडा मासुको लागि खरायो र दुधको लागि जर्सी गाई पालन गरिएको छ। फार्म पर्यटकीय स्थलका रूपमा चर्चित छ। झट्ट हेर्दा च्याङ्राको जस्तो सिङ भएको, सेतो रौँ, छोटा र ठाडा कान मिलेको शरीर भएको शुद्ध सानन जातको बाख्रा प्रति केजी 1000को दरले उपलब्ध गराइने यादवले जानकारी दिएका छन्। खरी बाख्रा प्रति केजी 500 का दरले बिक्री गर्ने गरिएको उनको भनाइ छ। किसानहरूले सम्बन्धित स्थानीय तहको सिफारिस ल्याएपछि मात्रै फार्मले बाख्रा बिक्री गर्ने गरेको छ। फार्महरूले बाहिरी जिल्लामा बाख्रा बिक्रीलाई प्राथमिकता दिने गरेको यादव बताउँछन्। दुध उत्पादनका लागि विश्वविख्यात बाख्राको जातमा पर्ने सानन पहिलो पटक 10 देखि 12 महिनाको उमेरमा पाली जाने र ब्याएपछि 8 देखि 10 महिनासम्म दुध दिइरहन्छ। यो जातको बाख्राको दुध उत्पादन क्षमता बढी भएकाले यो बाख्रालाई बाख्रा जातकी दुधकी रानी भन्ने गरिएको छ। मकवानपुरको उत्तरी क्षेत्र स्थित थाहा नगरपालिका इन्द्र सरोवर गाउँपालिकाको सिमाना चितलाङमा रहेको सरकारी बाख्रा विकास फार्ममा अमेरिकाबाट ल्याइएको र अमेरिकी तथ्याङ्क अनुसार प्रतिबेद 2000 लिटरको हाराहारीमा दुध उत्पादन गर्ने रेकर्ड भए तापनि यस फार्मको रेकर्ड अनुसार प्रतिबेद 800 देखि 1000 लिटर दुध उत्पादन रेकर्ड पाइएको छ।